काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दै छन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ। काङ्ग्रेस हात्ती हो, हात्ती। काङ्ग्रेस हात्ती नै हो। हात्ती लम्कन्छ। हात्ती लम्किँदै गर्दाखेरि कहिलेकाहीँ कुकुरहरू पनि भुक्ने गर्छन्। धेरै दिन भएको छैन, अस्ति 2-4 दिन मात्र अगाडि नेपाली काङ्ग्रेस रूपी हात्ती लम्किरह्यो। लम्कँदै लम्कँदै बानेश्वर पुग्यो। बानेश्वर पुग्दै गर्दाखेरि केही कुकुरहरू भुक्ने काम पनि भए, तर एमसिसी पास भयो। कमिसनको सेटिङको लागि होटल होटलमा डेटिङ गर्न थाल्यो भने फेरि गल्याङ गुलुङ त्यही अवस्था आउँछ।
तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, 5 वर्ष चलाउने जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो। र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये एक थरी पहिला आगो लगायो, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने हो भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोप्रोमा बसेर अट्टहास गर्दै हामीले जित्यौँ भन्दैछ, हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हो क्या नि। अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन। मुठी कसेर एक हौँ भनेर गएको, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन। तर देशले बेहोर्यो, हामीले बेहोर्यो, स्थिरताको लाभ जुन हामीले प्राप्त गर्नु गर्न सकेनौँ। र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नुपर्ने काम, अरूलाई उचाल्ने पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ। किनकि यो संविधान नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो यो हामीलाई सबैभन्दा प्यारो छ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ।
र विभिन्न समय कालखण्डमा मैले पत्रहरू लेखिरहन्छु नेतागणहरूलाई र यो पालिको पत्र स्वर्गमा लेखेको छु, स्वर्गमा रहेका नेतागणजीहरूलाई। मेरो कविताको शीर्षक हो स्वर्गमा रहेका नेताजीहरूलाई पत्र। महान नेता बीपीजी, साधकी नेता किसुनजी, त्यागी नेता गणेशमानजी, सबैमा जय नेपालको हार्दिक अभिवादन। जय नेपालको शब्दले रङ्गिएको पत्र पठाएको थिएँ, सायद पाउनुभयो होला। यता हामी काङ्ग्रेसी जनहरू आरामै छौँ, उता स्वर्गमा रहेका सबै काङ्ग्रेसी जनहरूमा आरामै होला भन्ने सोचेका छौँ, आरामै होला भन्ने सोचेका छौँ। आजभोलि नेपालमा आदरणीय नेता शेरबहादुर दाईले शासन चालेका छन्, केपी ओलीजी गलेर बालकोट सरेका छन्, माधवजी नयाँ पार्टी खोलेर कार्यकर्ता खै कता हुलेका छन्, प्रचण्डजी कहिले यता कहिले उता भन्दै खै कता डुलेका छन्। खै कसले पो हो इसारा गरेको, कसले पो हो इसारा गरेको, राजनीतिमा अदालतको साइड जुरेको छ, जताततै कुराको चुरै नबुझी एमसिसीको लफडा फुरेको छ। देश अरूले नै चलाएको जस्तो लाग्छ, देशलाई अरूले नै गलाएको हो जस्तो लाग्छ, स्वाभिमानको सगरमाथा पनि झुके जस्तो लाग्छ, स्वाभिमानको सगरमाथा पनि झुके जस्तो लाग्छ, नेताहरूको भाषण सुन्दा भुके जस्तो लाग्छ। हाम्रा नेताहरू सिद्धान्त बेचेर तरकारी किन्न, हाम्रा नेताहरू सिद्धान्त बेचेर तरकारी किन्न कोही चाइना कम्पनी ल्याउँछन्, कोही चाइना कम्पनी ल्याउँछन्, कोही नयाँ दिल्ली धाउँछन्, कोही अमेरिकन गीत गाउँछन्। के गर्ने, तमाम युवा शक्ति विदेशमा पलायन छ, तमाम युवा शक्ति विदेशमा पलायन छ। पार्टीहरूका घोषणा पत्र मात्रै मुलायम छ। रेमिट्यान्स, ऋण र अनुदानले देश चलेको छ। वैदेशिक हस्तक्षेपले नेपाली भूमि गलेको छ, नेपाली भूमि गलेको छ। अहिले हामी सम्मानित नेता शेरबहादुर दाईको भर परेका छौँ। अहिले हामी सम्मानित नेता शेरबहादुर दाईको भर परेका छौँ। उपगुट उपगुटको मारले गाउँमै थला परेका छौँ। यहाँ यस्तै यस्तै छ नेताजीहरू, यहाँ यस्तै यस्तै छ नेताजीहरू। बरु त्यताको खबर कस्तो छ पठाउँदै गर्नुहोला, पठाउँदै गर्नुहोला। बीपीजी यहाँले भने जस्तै, यहाँहरूले लेखे जस्तै कुनै दिन नवधनाढ्य र पूँजीपतिहरू, नवधनाढ्य र पूँजीपतिहरू, पार्टीमा उधाएका अधिपतिहरू पार्टीलाई कब्जा गर्नेछन्, पार्टीलाई ध्वजा ध्वजा गर्नेछन् भन्ने कुरा आज प्रमाणित भएको छ, भन्ने कुरा आज प्रमाणित भएको छ। बिचरा निष्ठावान काङ्ग्रेस मुगलान झरेको छ, बिचरा निष्ठावान काङ्ग्रेस मुगलान झरेको छ। यही मङ्सिरमा काङ्ग्रेसको महाधिवेशन सकिएको छ। गुट अपगुटका देवताहरू छातीभरि भरिएको छ। हाम्रा नेता कार्यकर्ताहरू पार्टीका कुरा कम गर्छन्, गुट अपगुटका कुरा बढ्ता गर्छन्। यो रोग हाम्रो पार्टीमा मात्र होइन, अरू अरू पार्टीमा पनि सरेको छ। सिद्धान्तका कुरा खै कता मरेको छ। पैसा हुनेले मन्त्री पाउँछन्, पैसा हुनेले मन्त्री पाउँछन्, तिनै मन्त्रीले पदक लाउँछन्। इमान्दार कार्यकर्ताको बोली हराएको छ, ठेकदारी प्रथाको गोली खराएको छ। समाजवादलाई कैद गरेका छन्, समाजवादलाई कैद गरेका छन् गाउँमा र हराएको सूचना टाल्दैछन् सहरमा। अवसर त सबैले पाउनु पर्ने हो, अवसर त सबैले पाउनु पर्ने हो, कालो कोट सबैले लाउनु पर्ने हो। तर विडम्बना, जसको गुट बलियो उसैकै लुट चलियो, जसको गुट छैन ऊ त राम्रैसँग थलियो। के गर्ने, यहाँ नेता हुन खुट्टा मल्छन्, सोझा इमान्दारहरू खै कतातिर गल्छन्। यस्तै यस्तै गतिविधि चलिरहेछ हाम्रो पार्टीमा। कुनै नेता पुगेको छैन हाम्रै गाउँको आटीमा। अन्तमा पार्टीमा ठेकदारी प्रथा निम्तिएपछि, निष्ठाको राजनीति अलपत्र परेपछि, राजनीतिलाई मागी खाने भाँडो बनाएपछि, राजनीति जनताको सेवा नभई व्यक्तिको पेवा भएपछि मैले बाध्य भएर साध्य कतै नपाएर बीपीजी, किसनजी र गणेश मानजी तपाईहरूलाई यहाँबाट संक्षेपमा पत्र लेखेर पठाएको छु, बुझिदिने प्रयास गरिदिनु होला। बाँकी अर्को पत्रमा भेट हुने नै छ। अन्तमा नारा र गाली कवि पक्ष होइन, वावा र ताली पनि लक्ष्य होइन। नारा र गाली कवि पक्ष होइन, वावा र ताली पनि लक्ष्य होइन, पनि लक्ष्य होइन। रहेर मात्र यो दिल छुँदैन, लेखेर मात्र कविता हुँदैन।
यो अधिवेशन तपाईँहरूको अधिवेशन हो, यसलाई भव्यतापूर्वक सम्पन्न गर्नुहोस्। तपाईँहरूले समझदारीबाट गर्नुहोस् वा निर्वाचनको प्रक्रियाबाट गर्नुहोस्, तर यो ठाउँमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कसैले पनि यहाँभित्र गुटबन्दी गर्न आउँछ भने त्यसलाई ढोका बन्द गरिदिनुहोस्। र यो अधिवेशनबाट पनि हामी यसबाट तपाईँहरूको युनियनको नेतृत्व आयो भन्ने कुरा चाहन्छौँ, त्यो नेतृत्वसँग नजिकबाट काम गर्न चाहन्छौँ। र यो सबै कुराहरू हामी अरू अरू शुभेच्छुक संस्थाहरूलाई त यसबाट मुक्त गर्न चाहिरहेका छौँ भने निजामती कर्मचारी युनियनलाई त सम्पूर्ण रूपमा यसबाट मुक्त राख्न चाहन्छौँ। यो कुरामा ध्यान पुर्याइदिनु आग्रह छ। 2074 सालको निर्वाचन पछाडिको जुन परिवेश आयो त्यो परिवेश नेपालको लागि एउटा टर्निङ पोइन्ट हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। काङ्ग्रेसले चुनाव हार्यो, तर 74 सालपछि चुनाव हारे पनि नेपाली कङ्ग्रेसको एउटा विश्वास थियो, अपेक्षा थियो र त्यसको आधारमा हामीले संसदबाट, पार्टीबाट हामीले औपचारिक रूपमा एउटै कुरा भनिरह्यौँ कि अब संवैधानिक विकासको जुन चरणमा हामीहरू पुगेका छौँ, अब पछाडि फर्कने ठाउँ पनि छैन, अल्मलिने ठाउँ पनि छैन। हामी निरन्तर अगाडि बढ्दै जानुपर्छ। यो 5 वर्षको जुन निर्वाचन भएको छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार आएको छ, यो 5 वर्ष सरकार चल्छ, यो स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ। हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षबाट आफ्नो भूमिका निर्वाह गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ, विरोध गर्नुपर्ने विरोध गर्छौँ, प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्छौँ, मद्दत गर्नुपर्ने मद्दत गर्छौँ, गरी पनि रहेका थियौँ।
2079 सालमा चुनाव हुनुपर्थ्यो आउने वर्ष, त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउनु पर्थ्यो, प्रदेशको सरकार र नेपाल कम्युनिस्ट पार्टीकै सरकारहरू चलाउनु पर्थ्यो। हामी यो बिचमा सरकारहरू बदलियोस् भन्ने चाहँदै चाहँदैन थियो। हामीले यही प्रणालीलाई स्वीकार गरेर आए पनि हो। तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, 5 वर्ष चलाउने जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो। र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये एक थरी पहिला आगो लगायो, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने हो भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोप्रोमा बसेर अट्टहास गर्दै हामीले जित्यौँ भन्दैछ, हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हो क्यारे। अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन। मुठी कसेर एक हौँ भनेर गएको, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन। तर देशले बेहोर्यो, हामीले बेहोर्यो, स्थिरताको लाभ जुन हामीले प्राप्त गर्नु पनि गर्न सकेनौँ। र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नुपर्ने काम, अरूलाई उचाल्ने पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ। किनकि यो संविधान नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो यो हामीलाई सबैभन्दा प्यारो छ। किनकि हामीले पटक पटक अनुभव गरेर आएका छौँ। राजनीतिमा हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि त्यसलाई जोगाउन सक्दैन, फेरि दुर्घटनामा पर्छौँ। हामी त्यो अवस्था फेरि नआओस् भन्ने चाहन्छौँ। त्यसैले हामी अहिले जुन जिम्मा लिएका छौँ, यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउने हो। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। यही संसदबाट रामचन्द्र यहाँ आउनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिला यसलाई पास पनि गर्ने अस्ति क्याटेगोरिकली छलफल गरेका छौँ। तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ र तपाईँहरूले जुन कुरा सोच्नु भएको छ, अपेक्षा गर्नुभयो, तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि। तर हाम्रो अगाडिको त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा होइन, तर तपाईँ र हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु पर्ने छ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्छ। चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ। त्यसैले पटक पटक चुकेका छौँ। यो पटक त्यो गल्तीलाई हामीले सुधार्ने हो, हामी सँगै बसेर काम गर्ने हो। नेपालको राजनीतिक नेतृत्वले असम्भव जस्तो सपना ल्याएर थुपारिदिने अनि नेपालको निजामती सेवाले यो त सम्भव छैन भनेर भन्दै गर्दाखेरि अनि हाम्रो बिचमा टकरावको जस्तो अवस्था देखिने, कर्मचारीले कामै गर्न नदिएर देश बनेन भन्ने, उताबाट त्यो आउने, अनि यताबाट के हामीले त्यो कुरा भन्ने, तलबाट आउँदै गर्दाखेरि राजनीतिक नेतृत्वले कुनै क्षमतै राख्दैन भनेर तलबाट आउने। म त निजामती कर्मचारीको छोरा, निजामती कर्मचारीको अगाडि मानिसले के भन्छन् पछाडि के भन्छन् भन्ने कुरा राम्रोसँग सुनेर आएको छु। हाम्रो जस्तै हालत हो तपाईँहरूको अगाडि पनि। नेताको अगाडि एउटा कुरा हो, नेता गइसकेपछि देश बिगार्ने यिनीहरू हुन् भन्ने कुरा पनि सुनेर आएको, आफै काम गरेर आएको, बा कर्मचारी भएको बाको पनि सुनेर आएको। मेरो बा जस्तै तपाईँहरू कर्मचारी भनेको पनि एउटा निश्चित विधि प्रक्रिया पुरा गरिकन छानिएर आएको एउटा, यो कसैले बनाइदिएको होइन नि। तपाईँहरू त आफ्नो क्षमताबाट त्यहाँबाट गएर आफूले आफूलाई प्रस्तुत गरेर प्रमाणित गरेर आउनुभएको। हामी पनि तलैबाट दुःख गर्दै, तर हाम्रो बारेमा धारणा किन यस्तो छ? हाम्रो बारेमा बनेको धारणालाई बदल्ने कसरी? हामी नमिलिकन यो धारणा बदल्न सकिन्न।
नेपालको राजनीतिक नेतृत्व र निजामतीको नेतृत्व बसेर एक ठाउँमा बसेर यसलाई नमिलाइकन यसलाई बदल्न सकिन्न। यो बदल्ने कुरामा सँगसँगै बसेर काम गर्नुपर्नेछ। त्यसैले म नेपालको निजामती कर्मचारी, हाम्रो निजामती कर्मचारी युनियनको नयाँ नेतृत्व आइसकेपछि हामीहरू पनि नयाँ साथीहरू आएका छौँ। नयाँ आएको साथीहरूलाई हामी पनि भर्खर भर्खर आएका छौँ। मामुजी यहाँ हुनुहुन्छ, हामीलाई पनि खुट्टा टेक्न केही समय लाग्छ। तर यति कुरा हो, हामी नयाँ आएको लिडरसिपसँग अब पहिलाको जस्तो खालि तपाईँहरूसँग वर्षको तपाईँहरूको सम्मेलनमा बोलाउने, तपाईँहरूको सम्मेलनमा भेट्ने, तपाईँहरूले पनि हामीलाई भेट्नका निम्ति बार हेर्नुपर्ने, हामी त्यसलाई बदल्न चाहन्छौँ। हामी तपाईँहरूसँग बस्न चाहन्छौँ, एउटा फङ्सनल सम्बन्ध बनाउन चाहन्छौँ। हामी आगामी चुनावबाट नेपाली कङ्ग्रेस निर्वाचन जितेर 5 वर्ष के गर्न सक्छ काङ्ग्रेसले भन्ने कुरा, सबैभन्दा बढी गर्न सकिने कुराको ज्ञान भएको, जानकारी भएको समूह यो हो भन्ने कुरा मान्दछौँ। तपाईँहरूसँग सिक्न चाहन्छौँ। पार्टीको घोषणापत्र बनाउनेदेखि लिएर त्यो पार्टीले गर्न सक्ने कामहरूको फेरिस्त तयार गर्दै गर्दा तपाईँहरूसँग सँगै बसेर काम गर्न चाहन्छु। तपाईँहरूको ज्ञान र अनुभव त्यहाँ राख्न चाहन्छु। त्यसको आधारमा 5 वर्षको तयारी गरेर जनताको बिचमा जाँदै गर्दा बाले के गरे, बाजेले के गरे भन्ने कुरामा गौरव गर्ने हो, प्रेरणा लिने हो। तर काङ्ग्रेस आइसकेपछि अबको 5 वर्षमा के गर्छ भन्ने कुराको भरोसा दिलाउन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ। त्यो ढङ्गबाट तपाईँहरूसँग बसेर हामीहरू काम गर्न चाहन्छौँ। यसका निम्ति पनि नयाँ आएको नेतृत्वसँग बसेर काम गर्ने इच्छा छ। तपाईँहरूसँग सँगै बसेर हामीहरू काम गर्ने हो। म फेरि एकपटक यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै, बडो पवित्र ढङ्गले तपाईँले अधिवेशन सम्पन्न गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै, अगाडिको 74 साल पछाडिको नेपाल कम्युनिस्ट पार्टीको सरकारको प्रारम्भिक अवस्थामा तपाईँहरूले कत्रो कष्ट सहनु पर्यो भन्ने कुरा सांसद भएर नजिकबाट बसेर राज्य प्रणाली सत्ता सञ्चालन हुँदै गर्दाखेरि त्यो देखेको आधारमा, त्यसको आधारमा तपाईँहरूले भोगेको कुरा नजिकबाट हेरेर आएको हुनाले त्यस्तो बेलामा पनि तपाईँहरूले युनियन जोगाउनु भयो। तपाईँहरूले कहीँ कतै हलचल नगरिकन लोकतन्त्रप्रतिको आस्था पनि, आफ्नो पेसाप्रतिको इमान्दारिता पनि जोगाएर जसरी काम गरेर आउनुभयो त्यसको उच्च सम्मान पनि व्यक्त गर्दै र आगामी दिनमा अझै पार्टी र तपाईँहरूको युनियनको बिचको सम्बन्धलाई अझै बढी हाम्रो सेवा प्रशासन सुधार्ने कुरामा हामी लिएर जान सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै म सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सेवा ऐनका सन्दर्भमा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। धेरै कुरा भनिरहनु आवश्यक छैन। निवेदन गर्न चाहन्छु, संसद धेरै लामो समयदेखि अवरुद्ध थियो। एमसिसीका सन्दर्भमा सायद बेल घेर्दै गर्दाखेरि पनि ती आवाजहरू चुपचाप शान्त भए हो। त्यस्तै गरेर निजामती सेवा ऐन संसदमा प्रस्तुत गर्दाखेरि पनि त्यही ढङ्गबाट भए पनि यो चाहिँ नि निजामती सेवा ऐन पारित गर्ने तर्फ लैजान्छ निवेदन गर्न चाहन्छु। अब अर्को विषयमा निवेदन गर्न चाहन्छु। लोकसेवा पास गरेका कर्मचारी साथीहरू र चुनावमा जनमतबाट पास भएका हामी नेताहरू यदि साँच्चीकै मुलुकप्रति इमान्दार भयौँ भने, जनताप्रति इमान्दार भयौँ भने, देशप्रति इमान्दार भयौँ भने मलाई लाग्दछ कि यहाँको विकृति, विसङ्गति, कालाबजारी, नक्कली भ्याट बिल काण्डहरू, ढिलासुस्ती अनि भ्रष्टाचार सबै गड्ल्याममा गुर्लुममा ढलेर जान्छन्। निवेदन गर्न चाहन्छु म, हामी फेरि पनि दोहोऱ्याउन चाहन्छु, लोकसेवाको जाँचबाट पास भएका कर्मचारी साथीहरू र चुनावमा जनताको मत जनमतबाट पास भएका हामी नेताहरू देश र जनताप्रति साँच्चीकै रूपमा हामी इमान्दार हुनै पर्छ। इमान्दार नहुँदाखेरि यो मुलुकको स्थितिलाई पनि व्यथितिमा बदलिन्छ। त्यस कारणले व्यथितिलाई स्थितिमै बदल्नका लागि, यो देशको मुहार बदल्नका लागि हामी आफै इमान्दार हुन आवश्यक छ। कहीँ कतै फेरि नेपाली राजनीतिमा छिटफुट देखिने घटना झैँ गरेर हामी आफै जनमतबाट पास भएका नेताहरू र लोकसेवाबाट पास भएका कर्मचारीहरू कमिसनको सेटिङको लागि होटल होटलमा डेटिङ गर्न थाल्यौँ भने फेरि गल्याङ गुलुङ त्यही अवस्था आउँछ।
त्यस कारणले गर्दा निवेदन गर्न चाहन्छु म, यो देशको मुहार बदल्न आवश्यक छ। तपाईँ हामी मिलेर यो देशको मुहार बदल्न आवश्यक छ। निवेदन गर्न चाहन्छु म। श्रद्धेय साथीहरू, अन्तमा तपाईँहरूसँग निवेदन गर्न चाहेँ मैले कि वास्तवमा काङ्ग्रेस हात्ती हो, हात्ती, काङ्ग्रेस हात्ती नै हो। हात्ती लम्कन्छ, हात्ती लम्किँदै गर्दाखेरि कहिलेकाहीँ कुकुरहरू पनि भुक्ने गर्छन्। धेरै दिन भएको छैन, अस्ति 2-4 दिन मात्र अगाडि नेपाली काङ्ग्रेस रूपी हात्ती लम्किरह्यो, लम्कँदै लम्कँदै बानेश्वर पुग्यो। बानेश्वर पुग्दै गर्दाखेरि केही कुकुरहरू भुक्ने काम पनि भए, तर एमसिसी पास भयो। 2079 साल निर्वाचन वर्ष, इलेक्सन इयर हो। त्यसैले काङ्ग्रेस रूपी हात्ती अब चुनावको मैदानमा लम्किन थालेको छ। चुनावको मैदानमा काङ्ग्रेस लम्किँदै गर्दाखेरि, अर्थात् काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। जनताको बिचमा जनताकै लागि नेपाली काङ्ग्रेस हो स्थापित भएको। त्यस कारणले गर्दाखेरि हाम्रो यो रोडम्यापमा अविचलित ढङ्गबाट, अविच्छिन्न ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस रूपी हात्तीलाई मुसले बाटो काट्दैमा केही हुनेवाला छैन। निवेदन गर्न चाहेँ। यति कुरा निवेदन गर्दै तपाईँहरूको यो महाधिवेशनमा सबल नेतृत्व, ऊर्जाशील नेतृत्व, परिपक्व नेतृत्व यो महाधिवेशनले प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
अधिकारीजीहरू, युनियनका सदस्यहरू, राष्ट्रिय सेवा कर्मचारी निजामती कर्मचारी युनियनको आठौँ वार्षिक उत्सव, आठौँ वार्षिक महाधिवेशनको उद्घाटन सत्रमा मलाई आमन्त्रण गरी मन्तव्य राख्ने अवसर दिनुभएकोमा म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै युनियनको महाधिवेशन पूर्ण सफलताको पनि हार्दिक शुभकामना पनि दिन चाहन्छु। मुलुकका स्थायी सरकारको रूपमा परिचित निजामती सेवा राज्य सञ्चालन गर्ने हो। राजनैतिक नेतृत्वलाई विभिन्न महत्त्वपूर्ण सूचना जानकारीहरू उपलब्ध गराई राज्य नीति निर्माणमा सहयोग पुर्याउन सरकारद्वारा निर्धारित नीति र कार्यक्रमका निष्पक्षताका साथ कार्यक्रम गरी मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न तथा सरकारको तर्फबाट जनतालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा सधैँ नै सहज तरिकाले उपलब्ध गराई सरकारको नागरिकताप्रति दायित्व निर्वाह गर्न कर्मचारी समितिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सरकार निजामती सेवक भएर नै जनताको घरदैलोमा पुग्छ। अत यसै कारण चाहिँ नि फर्स्ट कन्ट्याक्ट पोइन्ट, पहिलो कन्ट्याक्ट पोइन्ट नै जनताको कर्मचारी नै हो। हरेक ठाउँमा कर्मचारी हुन्छ। आज वडादेखि नै माथिसम्म कर्मचारी नै हुने भएकोले पहिलो कन्ट्याक्ट पोइन्ट नै कर्मचारी भएको कुरा स्पष्ट भएको छ। त्यसकारण चाहिँ नि राष्ट्रिय सेवकको अनुहारमा सरकार पनि प्रतिबिम्बित हुन्छ। राष्ट्र सेवकहरूले प्रदान गर्ने शैली, व्यवहार र आचारले सरकारको छवि पनि निर्धारित हुन्छ। अतः सरकारलाई सफल बनाउनु सरकारको जनताप्रति गरेको भयानी मैले सुनिरहेको छु नि, दायित्वप्रति सदैव प्रतिबद्ध हुनुपर्दछ। कर्मचारीहरूले आफ्नो चरित्र आचरणलाई सदैव स्वच्छ र पवित्र राखिराख्न सक्नुपर्छ। जनताको साख गर्ने सेवक र सहजकर्ताको रूपमा आफूलाई चिनाउनु पनि पर्छ। हाम्रो जस्तो विकासोन्मुख मुलुकमा निजामती सेवा परिवर्तन विकासको संवाहक पनि हो। लोकतान्त्रिक राज्य सञ्चालनको सन्दर्भमा निजामती सेवाको भूमिका ज्यादै महत्त्वपूर्ण छ। यो जति स्वच्छ, सबल र सक्षम हुन्छ, मुलुकमा सुशासन र विकास हुन्छ, त्यति नै मजबुत हुने हुन्छ। राज्यको अन्य क्षेत्रमा सकारात्मक वातावरण सिर्जना गर्न निजामती सेवा सबैभन्दा बल र अनुशासित र मर्यादित हुनु जरुरी छ। कुनै पनि सरकारले बनाउने नीति, योजना र कार्यक्रमको सफलता कर्मचारी संयन्त्रको प्रतिबद्धता, इमान्दारी, लगनशीलता र क्रियाशीलतामा निर्भर गर्छ। तसर्थ सरकारले अघि सारेको संयुक्त सरकारको साझा नियन्त्रण कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत सरकारले जनताप्रति गरेका वाचा र प्रतिज्ञाहरूलाई कार्यान्वयनमा उतारी जनताको सरकारका प्रति साख भरोसा वृद्धि गर्न समग्र कर्मचारी संयन्त्र सहयोग गर्न जरुरी छ। नेपालको संविधानले राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम र निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनौत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कुरा उल्लेख गरिएको छ। यही संवैधानिक नीति र आदर्शलाई शिरोपन गरी आज निजामती सेवालाई युवामा काँचो छ। हाम्रो सार्वजनिक शासनमा विभिन्न समसामयिक सुधारको आवश्यकता छ। सरकारका नीति र योजनाको प्रभावकारी कार्यान्वयन तथा सरकारको तर्फबाट आम नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा सीमाभेद बिना कुनै मोहर मर्मग्राहितामा चुस्त दक्ष तवरले उपलब्ध गराउन लागि व्यावसायिक निष्ठायुक्त, प्रतिबद्ध एवं तटस्थ राष्ट्र सेवक कर्मचारी संयन्त्र आवश्यक हुन्छ। यसका लागि निजामती कर्मचारी युनियनले पनि आफ्नो तर्फबाट सहयोग पुर्याउन आवश्यक छ। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि निजामती कर्मचारीहरूले ट्रेड युनियनको अधिकार पाएका छन्। नेपालको संविधानले ट्रेड युनियनको अधिकारलाई मौलिक अधिकारको रूपमा नै स्थापित गरिसकेको छ। यस सन्दर्भमा निजामती कर्मचारीहरूले साबिक उपयोग गर्दै आएको ट्रेड युनियन अधिकारलाई संरक्षण गर्दै यसलाई थप व्यवस्थित र परिमार्जित गर्दै लैजान मेरो तर्फबाट आवश्यक सहयोग हुने विश्वास दिन चाहन्छु।
निजामती कर्मचारी आठौँ अधिवेशन
निजामती कर्मचारीहरूको ट्रेड युनियनको निजामती कर्मचारीहरूको सेवा सुविधा र वृत्ति विकासको पक्षमा सकारात्मक पहल गरिरहेका छ।
के अरे प्रज्ञा प्रतिष्ठान, प्रज्ञा भवन हजुर, आज सुरु अहिले
साथै निजामती सेवामा रचनात्मक सुधार गरी यसलाई नतिजामुखी बनाउँदै नागरिक मैत्री सेवाको रूपमा स्थापित गर्न समेत सहयोग पुर्याउँदै आइरहेछ।
आएन दाइ, कहिले हो?
निजामती सेवालाई समयानुकूल सुधार गरी विकास र सेवा प्रवाहको प्रभावकारी संयन्त्र बनाउन कर्मचारी युनियनले प्रेरक भूमिका निर्वाह गर्न सक्नुपर्दछ।
पुगिसक्नुभयो?
निजामती सेवामा असल कार्य संस्कृतिको विकास प्रवर्धन गर्न कर्मचारी युनियन परिचालित हुनुपर्छ भन्ने मेरो विश्वास छ। यस क्रममा कर्मचारी समन्वय समितिमा रहेको ट्रेड युनियनहरूले समर्थनात्मक, रचनात्मक, सृजनात्मक रूप प्रदान गर्न सक्दछ। सेवाग्राहीप्रति राजनीतिक आस्थाका आधारमा कुनै भेदभाव नगरी सबै समुदाय र क्षेत्रका जनताप्रति समान किसिमको व्यवहार गर्ने, नागरिकप्रति समान सम्मानपूर्ण व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने, आधारभूत मूल्य र मान्यताप्रति सम्मान गर्ने निजामती कर्मचारी आजको आवश्यकता हो। यसका लागि निजामती कर्मचारी युनियनले निजामती सेवा स्थापना कार्य वातावरणमा सहयोगी भूमिका खेल्न सक्नुपर्छ। सङ्घीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गरी निजामती सेवालाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको छ। मुलुक तीन तहको सङ्घीय संरचना बनाइसकेपछि भएको कर्मचारी समायोजनको सन्दर्भमा देखिएका समस्या केही अस्पष्टताहरूलाई पारस्परिक छलफलको आधारमा यथाशीघ्र समाधान गरी यस सम्बन्धमा कर्मचारी वर्गमा रहेको असन्तोष गुनासोलाई यथोचित समाधान गर्ने प्रयास गर्नेछ। जनतालाई सौहार्दपूर्ण व्यवहार र मुस्कानसहितको सेवा दिनमा सबै कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आफ्नो हक अधिकार र सुविधाका लागि लडिरहँदा जनताको अपेक्षा र मागलाई सम्बोधन गर्न काम गर्ने कति पनि हेलचेक्राइ नगरी समयमा चुस्त र प्रभावकारी तरिकाले सेवा प्रदान गर्नमा हामी अपिल गर्न चाहन्छु। अन्तमा लोकतन्त्र र प्रजाप्रति आस्था राख्ने सम्पूर्ण राष्ट्र सेवक कर्मचारीको हक हितका लागि समर्पित कर्मचारी युनियन यस महाधिवेशनबाट सर्वसम्मतिले ऊर्जाशील नयाँ नेतृत्वको चयन गर्ने शपथ ग्रहण शुभकामना दिँदै अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।